झन्डै दुई तिहाईको रासोपा सरकार, विशेष गरेर बालेन नेतृत्व सरकारलाई बदनाम गर्नका लागि आज नेपालमा के के हरकत भए लाउनुहोस्, एकदम सर्टकटमा छलफल गरौँ है त। देशको विभिन्न ठाउँमा सुकुम्बासीको नाममा आफ्ना कार्यकर्ताहरू निकाल्ने र विभिन्न विद्यार्थीहरूलाई उक्साउने काम विशेष गरेर यो तीनवटा पार्टी नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा तत्कालीन माओवादी है, अहिलेको नेकपाले विभिन्न भूभागमा सुकुम्बासीको नाममा आफ्ना कार्यकर्ताहरूलाई सडकमा ल्याएर अझ साना है बच्चाहरू 2-3 कक्षामा पढ्ने बच्चाहरूलाई समेत सडकमा ल्याएर बच्चाको दुरुपयोग गरेर सरकारको विपक्षमा नारा लाउने काम गरे। भने शीर्ष नेताहरूले सरकारले अनैतिक काम गरेको, गैर कानुनी काम गरेको भन्दै आफ्ना अभिव्यक्ति समेत दिँदै हिँडे। भने श्रम संस्कृति पार्टी पनि यसमा विशेष गरेर लागि पर्यो। विभिन्न अभिव्यक्तिहरू दिँदै श्रम संस्कृति पार्टीको अध्यक्षले नै आन्दोलनका लागि विभिन्न व्यक्ति अथवा सङ्घ संस्था अर्थात् सुकुम्बासीलाई निरन्तर उक्साउने काम गरे। भने विद्यार्थी सङ्गठनहरू आज र यो शिक्षक सङ्गठन अनि कर्मचारी सङ्गठनहरूलाई पनि विभिन्न पार्टीहरूले प्रयोग गरेर उक्साउने काम गरे। भने सरकार निरन्तर आफ्नो गतिमा बढिराखेको देखियो र विभिन्न खाली भएका पदका लागि छलफलहरूमा बालेन सरकार लागि परेको, कसैको कुरा नसुनेको देखियो। आजको आन्दोलनको परिदृश्य हेर्दा, विशेष गरेर सुकुम्बासीको परिदृश्य हेर्दा यो आन्दोलन खासै सक्सेस नहुने र सरकारलाई सपोर्ट गरिएको, हामी सुकुम्बासीले सरकारलाई सहयोग गरेको आजको आन्दोलनबाट आकलन गर्न सकिन्छ। आन्दोलनमा उपस्थित हुने धेरै व्यक्तिहरू पार्टीमा आबद्ध, विशेष गरेर सुकुम्बासी नभएर सिर्जना गरेको कृत्रिम सुकुम्बासी जस्तो देख्न सकियो। भने ट्रेड युनियन हटाउनका लागि सरकारकोले चालेको कदममा पनि विशेष गरेर प्राज्ञिक व्यक्तिहरूले चाहिँ सहयोग गरेको देखियो, मिडियाले सहयोग गरेको देखियो धेरैले। केही केही मिडियाहरू भने सरकारको विपक्षमा लगातार लागि परेको पनि देखियो। भने रासोपाका विभिन्न सांसदहरूलाई पुराना पार्टीका विभिन्न अभियन्ताको नाममा चिनिएका व्यक्तिहरूले लगातार खेदेको अर्थात् विभिन्न भ्रामक सूचनाहरू फैलाएको पनि देख्न सकिन्छ। विशेष गरेर एक दुईवटा एकदम प्रख्यात समाचारहरू पनि रासोपाको विपक्षमा लागि परेको देखियो। ल, अब तपाईँ हामी जनताको अब सहयोग के रहला, कस्तो भूमिका खेल्न पर्ला, कृपया कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियो हेर्नलाई मसँग यस्तै छलफल गर्नका लागि कृपया सब्सक्राइब गरेर जोडिनुहोला। भोलि फेरि भेटौँला। अहिलेलाई बाई बाई, thank you.